नमस्कार सेवारो। आज चाहिँ म यहाँ चुम्लुंगहिम आएको छु ललितपुरमा। एउटा प्रोग्राम रहेछ ईमानसिं चेम्जोङको जन्म जयन्तीको, अनि त्यसकै सिलसिलामा अचानक प्रोग्राम बनिएर यहाँनिर म पनि आइपुगेको। यो चाहिँ चुम्लुंगहिम माथिपट्टि राखेको तिनजना लिम्बूहरूको त्रिदेव भनौँ न, त्रिमूर्ति, त्रिदेव त नभनौँ, त्रिमूर्ति है। उहाँ हुनुहुन्छ ईमानसिं चेम्जोङ, अनि हाम्रो राष्ट्रिय विभूति फाल्गुनन्द लिङ्देन, अनि उहाँ चाहिँ श्रीजङ्गा थेबे है।
श्री याहाङ लाउतीज्यूलाई पनि आज यस कार्यक्रमका अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
खिच्नु लगाएको जबरजस्ती मलाई थाहा छ त। भेना भेना भन्दा बाजेको खिच्नु लगाएको, म बाजेको खिचिदिन्छु नि।
कहिले खिच्नु लाग्यो बाजेलाई कहिले?
ए बाजे नजाने उता, म बाजेलाई उता खोज्दैछु मरिमरि।
बोजू पनि खिचिदेऊ यहाँ।
ल खोइ पहिले ल बाजे, ल बाजे। अँ खोल्नु न, त्यस्तो हामी ह्यान्डसम बाजे नि नखोलेर हुन्छ। ल म त बोजूको त। अनि तपाईँ नजाने बाजे, जानु न। ल ल ल हाम्रो बोजू।
याद होला, देब्रेपट्टि चाहिँ एउटा तपाईँको के भन्छ तेलिया चित्र गरेको उहाँको एउटा फोटो थियो, यसो लट्ठी टेकेको अनि दौरा सुरुवाल लाउनु भएको। अनि मैले उहाँको श्रीमतीलाई भने यो कहाँ बनाएको, कसरी खिचेको भन्दाखेरि उहाँले भन्नुभयो होइन यो त के अरे हातले बनाएको हो, तपाईँहरूको गुरुजी, हामी गुरुजी भन्थ्यौँ, म चाहिँ चेम्जोङ मेरो आमाको। अहिले नै उहाँलाई किराँत भाषा तथा संस्कृति विशेषज्ञ भनेर 375 रुपियाँ तलब पाउने गरी उहाँलाई तपाईँको के अरे के भन्छ करारमा नियुक्ति गरेको पाइन्छ। यो स्थायी भएको देखिँदैन। 2032 सालसम्म करारमै उहाँले काम गर्नुभएको देखिन्छ। अब यसको बारेमा उहाँको छोरै यहाँ
नेत्र विक्रम योग्याङजीलाई पनि अतिथिका आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी फक्ताङ सयङका अध्यक्ष यादन शेर्पा।
अन्त टोइलेट र भान्साकोठा सँगसँगै के छ्या। नेवा ताम्सालिङ भनेको के हो?
थाहा छैन। यो चाहिँ टङ्कमा के हुन्छ? के लाइब्रेरी कहिले हुनुहुन्न रहेछ रुममा?
हो के अब ल 2 मिनट होला।
यो भनेको होइन।
यो ढोल चाहिँ उहाँले दिनुभएको होला कि मेरो विचारमा यो ढोल चाहिँ उहाँले दिनुभएको होला कि। यो चाहिँ सबै त्यही ऊहरू दिने मान्छे होइन र? यो चुम्लुङ बनाउन दिने मान्छेहरू।
ए यो फोटोको डिस्क्रिप्सन चाहिँ यहाँ रहेछ त, के के हो भनेर है। यो एक अँध्यारोमा मुहुङलिङ सेहङलिङ ग्रह ताराको उत्पत्ति, बोट बिरुवाको उत्पत्ति, एन्ड है यो सेकेन्डको चाहिँ यहाँ रहेछ। अनि यो चाहिँ अर्को फोटोको यता भित्तामा बनाएको नक्साहरूको बारेमा चाहिँ यहाँनिर देखाएको रहेछ के। ओके, गयो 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 13 14 यहाँनिर ठ्याक्क त्यसको चाहिँ यहाँ रहेछ क्या, के के गरेको कसो कसो गरेको भनेर चाहिँ। हुक परे हाक परे हाक परे हाक परे हाक परे।
टियु विक्रम नेम्बाङजीलाई आफ्नो मन्तव्य राखिदिन हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
ज्यू, याङ लाउतीजी हाम्रो जरसाप भन्नुभयो। आज पुरस्कृत हुने निशेष आग्नेयज्यू र मञ्चमा आसीन सबै महानुभाव, उपस्थित दाजुभाइ दिदीबहिनीहरू, कुरा आजको अवसरको बारेमा यहाँले अघि याङ लाउतीबाट बृहत सुनिहाल्नु, मैले त्यसमा फेरि दोहोऱ्याउँदिनँ। खालि आज ईमानसिं चेम्जोङको जन्मदिन परेको हुनाले उहाँप्रति मेरो हार्दिक श्रद्धाञ्जली फेरि एकचोटि चढाउँछु। आज उहाँको लिम्बू भाषा, लिपि, साहित्य, संस्कृति र इतिहासका अग्रणी व्यक्तित्व जसले सुरुवात गर्नुभयो ईमानसिं चेम्जोङको आजको जन्मदिन, यो दिनमा उहाँकै कार्यलाई अगाडि बढाउने हाम्रा युवा साहित्यकारहरू, लेखकहरूलाई पुरस्कृत गर्ने एउटा चलन चल्यो, यो राम्रो हो। आज पुरस्कृत हुने विशेष आङ्ग्लेमा पनि जानकारी दिने लेखहरूको सङ्ग्रह थिक्नेसेन लिम्बू भाषाको अत्यन्तै महत्त्वको पूर्ण किताब हो भन्छु म। हाम्रो भाषा साहित्य धेरै अगाडि छ। ल्यायो भनेर मुन्दुङमा धेरै लिम्बूहरू कराउँछन्। लेप्वाङको कथा कहाँ ल्यायो? लेप्वाङले चाहिँ मान्छे बचाउन ल्याएको डाँडा पो रहेछ भनेर चाहिँ लेखकले लेखेका छन्। किन लेखे तपाईँहरू कुरा गरेपछि, बहस गरेपछि त्यो कुरा बृहत रूपमा आउँछ। र हाम्रो स्थान नामहरूको महत्त्व हाम्रो मुन्दुङमा कसरी छ, त्यो लेखकले कसरी कल्पना।
आफ्नो स्वास्थ्यमा अलिकति अस्वस्थता कारण उहाँ गइसक्नु भएको छ।
ढाका टोपी लाउनु हुने।